कोरोना संक्रमणको दर दिन प्रतिदिन उकालो लागिरहेको छ। अस्पतालहरूमा बिरामीको चाप बढ्दै गएको छ। बढ्दो संक्रमणले गर्दा मृत्यु दरमा पनि वृद्धि भएको छ। तर आम जनता भने कोरोना संक्रमणको जोखिमलाई बेवास्ता गरिरहेका छन्, सचेत देखिँदैनन्। एक रिपोर्ट। केही समय यता देशमा कोरोना महामारी तीव्र गतिमा फैलने संकेत देखिएको छ। साउनको पहिलो सातादेखि उकालो लागेको संक्रमणको दर तेस्रो हप्ताको अवधिसम्म आइपुग्दा नियन्त्रण हुने संकेत देखिँदैन। बढ्दो संक्रमणका कारण मृत्युदर पनि उकालो लागेको छ। तर सर्वसाधारणले संक्रमणबाट जोगिनका लागि आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्न छोडेका छन्। यहीबीच कोरोना महामारी रोकथामका लागि स्वास्थ्य मन्त्रालयले नेपाल मास्क अभियान 2078 चलाउने भएको छ। देशमा कोरोना महामारी विकराल रूपमा फैलन नदिने उद्देश्यसहित 7 दिनसम्म उक्त अभियान सञ्चालन गर्न लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। विभिन्न स्थानमा बुथ निर्माण गरेर यो अभियानलाई तीव्रता दिइनेछ। अभियानमा आम नागरिकलाई मास्कको उचित प्रयोग गर्न सिकाइने, मास्क प्रयोग गर्दा फाइदाबारे ज्ञान दिइने र भौतिक दूरीका विषयमा बुझाइने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। स्थानीय निकायहरूसँग समन्वय गरेर अभियानलाई देशभरि नै सञ्चालन गरिने स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताएका छन्। त्यस्तै काठमाडौँ जिल्ला प्रशासनले कोरोना विरुद्धको जनचेतनाका लागि सचेतना डेस्क राखेर मास्क वितरण तथा सचेतना कार्यक्रम सञ्चालन गरिरहेको छ। तर आम नागरिकहरू सचेतना डेस्क वरपर नै मास्क नलगाई हिँडेको देख्न सकिन्छ। सरकारको सचेतनाका बावजुद पनि आम जनताले स्वास्थ्य मापदण्डहरू पालना नगरिदिँदा कोरोना संक्रमण बढेको छ।
जस्ता गतिविधिमा संलग्न रहने, स्वास्थ्य मापदण्डको पालना नगर्ने, मास्कको उचित प्रयोग नगर्ने, भौतिक दूरी देश कायमै
धेरै जसो लापरवाही गरेर हिँड्छन् के मास्कहरू त्यति सरकारले जुन भनेछ नि त्यो नियम पालन गर्न सकिरहेको छैन क्या जनताले।
आफ्नो सेफको लागि हो नि त्यो त, सेफ्टीको लागि हामीले सरकारले त राम्रै गरिरहेको छ त, मास्क लाउनुपर्छ, अब सामाजिक दूरी कायम राख्नुपर्छ होइन।
रहेको बेहोरा सर्वसाधारण सबैमा विदितै छ। पछिल्लो केही दिनदेखि काठमाडौँ उपत्यका लगायतका जिल्लाहरूमा कोरोनाको संक्रमण दर उच्च हुँदै गएको, अस्पतालहरूमा भेन्टिलेटर, आइसियु र सबै पक्ष र समुदायको उत्तिकै जिम्मेवारी र भूमिका रहन्छ।
सरकारले दिएको मापदण्ड त पुरा गर्नु पर्यो नि, त्यो त हाम्रै गल्ती हो। लिनुमा त अब सरकारको पनि छ, हाम्रो पनि छ। हामीले नि कुरा बुझ्दैनौँ, सरकारको नियम पालना गर्दैनौँ, सरकारले नि पालना गराउन सक्दैन होइन।
निषेधाज्ञा जारी रहेको तथा संक्रमणको जोखिम उच्च रहेको वर्तमान अवस्थामा।
कोरोना महामारी फैलन नदिनका लागि सरकारी पहल मात्रै नभएर आम जनताले पनि आफ्नो तर्फबाट सावधानी सुरक्षित हुने कोसिस गर्नु जरुरी छ। समयमै सरकार र जनता दुवै सचेत नभए कोरोना महामारी विकराल रूपमा फैलने उच्च जोखिम छ।